यो पनि तल थियो पहिला यो।
पहिला त एकदम पुरै यहाँ हेर्नुहोस् न सर, पुरै यो यहाँ भाग देखिएछ नि, यो पनि यही माटोको तल थियो सर, यति डुबानमा थियो।
ए
यो भाग पुरै यहाँ यसको तल थियो पुरै।
दर्शकवृन्द, तपाईँलाई हामीले यसभन्दा अगाडि घरलाई 115 फिट पछाडि गुडाएर सारेको देखाएका थियौँ।
तपाईँको यो घर ऊ त्यहाँ कार भएको ठाउँमा थियो, पहिला कार भएको ठाउँमा थियो। यो 115 फिट हो सर, अहिले 92 फिट भइसकेछ।
यति बेला हामी भैरहवाको यो बुद्ध चोकदेखि थोरै भित्रपट्टि छौँ। यो घर पहिला डुबानमा हुन्थ्यो, यति बेला यो घरलाई 4.5 फिट माथि उचालिएको छ। भोलि बिहान मैले माथिपट्टि तला थप्छु भन्दा मिल्छ?
एकदम मजाले उहाँ त इन्जिनियर आएर पुरा हेराउनु भयो, इन्जिनियरको रोहबरमा काम गऱ्यौँ हामी।
अहिले पनि हामीले यस घरभित्र पानी देख्न सक्छौँ। कति कति उठ्यो अहिलेसम्म यो?
अहिले ठ्याक्क 4 फिट भएको छ सर, अब 6 इन्ची अझै बाँकी छ, साँझसम्म हुन्छ।
साँझसम्म हुन्छ।
हजुर
कति समय लाग्यो नि यो यति हाइट 4.5 फिट हाइट उठाउनलाई?
छन् सर, अहिले हाम्रो 176-77 जना छन् सर।
176 जना काम गर्ने हुन्छ ठाउँ ठाउँमा।
हजुर हजुर, ठाउँ ठाउँमा छ सर।
यहाँ चाहिँ अहिले कतिजना हुनुहुन्छ? तपाईँले यो गर्न लाउनु भएको कति भयो?
हाम्रो धेरै भयो सर, 27-28 वर्ष भयो, यहाँ नेपालमा 7 वर्ष भयो। म भोला सिंह राठौर हो सर, म यो घर सार्ने र हाइट गर्ने ठेकेदार हो सर।
अहिले यहाँ के भइरहेछ, कसरी आउनुभयो यहाँ,
अहिले यो घर हाइट गरिरहेको छ सर। पहिला यो धेरै डुबानमा पर्थ्यो, बर्खामा पानी पुरै भित्र पस्थ्यो। अनि अब हामीले यस्तै कन्ट्याक्ट नम्बर छोडेको थियौँ, अनि भूमिमा काम गर्दै थियौँ, उहाँ नम्बर हाम्रो लिएर अनि कन्ट्याक्ट गरेर बोलाउनु भयो त्यो हाइट गर्नको लागि। 4.5 फिट हाइट गर्नु छ यसले।
कहिलेदेखि काम सुरु गर्नुभयो यहाँ,
यो आज 12 दिन जति भयो सर, अब एक हप्ता अझै काम छ सर।
के के भइरहेछ यहाँ अहिले?
यो हाइट भइरहेछ सर अहिले। यो पहिला डुबानमा धेरै पर्थ्यो, त्यही भएर यसलाई 4.5 फिट हाइट गरिदिने हो।
कति कति उठ्यो अहिलेसम्म यो?
अहिले ठ्याक्क 4 फिट भएको छ सर, अब 6 इन्ची अझै बाँकी छ, साँझसम्म हुन्छ।
साँझसम्म हुन्छ।
हजुर,
कति समय लाग्यो नि यो यति हाइट 4.5 फिट हाइट उठाउनलाई?
यो 28 दिनको एग्रिमेन्ट थियो सर, सायद 22 दिनमा भ्याउँछ।
22 दिनमा भ्याइन्छ?
हजुर,
तपाईँले देशैभरि उठाउनुहुन्छ?
हाम्रो अल नेपाल सर्भिस हो, जहाँबाट फोन आयो हामी त्यही जान्छौँ सर। हाम्रो कन्ट्याक्ट नम्बर 9858021773 हो, अनि वाट्सएप नम्बर 9804518994 हो सर।
कहाँ कहाँ पुग्नु भएको?
हाम्रो अहिले झापा पनि काम भइरहेछ, काठमाडौँमा भइरहेछ, अनि अब पोखरामा पनि भर्खर साइड लागेको छ हिजो।
तपाईँले यसभन्दा अगाडि नवलपरासीको भूमिमा पनि एउटा 115 फिट पछाडि घर सार्नुभयो, धकेल्नु भएको थियो।
हजुर, भूमिमा 100, हजुर हजुर, हिजो अहिले यहाँ माथि उचाल्दैछौँ सर,
अहिले फेरि माथि उचाल्दै हुनुहुन्छ। उहाँ धकेल्नु भएको थियो होइन घरलाई
त्यहाँ त पछाडि सारेको 115 फिट।
115 फिट।
अनि योभन्दा पहिला त हामी भूमिमा उसमा त्यहाँ प्युठानमा पनि 32 फिट पछाडि सार्यौँ, अनि लमीमा पनि 26 फिट पछाडि एउटा घर सार्यौँ लमीमा, दाङको लमी।
यो 4.5 फिट उचाल्दै हुनुहुन्छ यो घरलाई।
हजुर हजुर,
यस्तै कति कति फिट चाहिँ उचाल्नु भएको छ अन्य बेला चाहिँ?
अब कहीँ कसैले आवश्यकता अनुसार सर, जस्तै कसैले 2 फिट, 4 फिट, 5 फिट, 6 फिट, 7 फिटसम्म पनि उचालेछौँ। अस्ति हामी काठमाडौँमा 650 फिट उचालेर आयौँ। अब इन्सा जस्तै अब कति आवश्यकता छ त्यही अनुसार।
प्रविधिलाई के भन्छ नि यो प्रविधिलाई?
यो ज्याक सिस्टम हो sir, KWJ house lifting shifting construction company हो सर।
यसरी यो उचालेको अथवा सारेको घर चाहिँ कतिको बलियो हुन्छ? धेरैले भन्नुहुन्छ यो त भूकम्प प्रतिरोधात्मक हुन्न भन्नुहुन्छ, यदि भूकम्प आयो भने यो भत्किन्छ पनि भन्नुहुन्छ होइन?
त्यो पहिलाभन्दा धेरै बलियो हुन्छ सर। अहिले हेर्नुहोस्, पहिला यसमा पुरै 9 इन्चीको थियो, अहिले पुरै हामी 14 इन्चीको तल बेस बनाइदिएछौँ। अब 14 इन्चीको बेस भयो, पहिलाभन्दा त धेरै बलियो भइगयो। त्यसपछि जुन तपाईँको 9 इन्ची पिलर थियो नि, त्यो बेस जहाँ यो स्पेस छ यो पुरै 14 इन्चीको लगाएर हामी त्यहाँसम्म गएको छौँ। पहिलाभन्दा धेरै बलियो भइहाल्छ। अब यसको माथि तपाईँ 2-3 तल्ले थप्न पाउनुहुन्छ, यति यो बलियो भइहाल्यो।
यो पहिलाभन्दा बलियो हुन्छ।
पहिलाभन्दा धेरै बलियो हो सर।
अनि यो घर उठाउँदै गर्दाखेरि कतै चर्किने क्र्याक पनि हुन्न?
त्यस्तो हुँदैन, हाम्रो 100% ग्यारेन्टी हो सर। जस्तै पहिले हामी टिक लगाउँछौँ, अब यो पुरानो घर जहाँ जहाँ हल्का यो प्लास्टर ऊ भएछ नि, हामी पहिले टिक लगाइदिन्छौँ, त्योभन्दा बढी बढ्दैन।
ए पहिले टिक लाउनुहुन्छ।
पहिले टिक लगायो हेरेर कुन स्थितिमा तपाईँको घर छ, त्यो कहाँ कहाँ चर्के छ, त्यो टिक लगाइदिन्छौँ, त्यसपछि बढ्दैन।
कति खर्च लाग्छ नि यति उचाल्नको लागि? कति
यो हाम्रो स्क्वायर फिट हो सर। जस्तै अब त यो 1200 स्क्वायर फिट हो होइन, अब हाम्रो स्क्वायर फिटको एक तल्लाको 500 रुपियाँ हो, त्यही 6 लाखमा हो सर।
भनेपछि यो 6 लाखमा
हजुर, हामीले हाइट गरिदिने 4.5 फिट, अनि पुरा गाह्रो लगाइदिने, घरलाई जाम गरिदिने।
त्यति गरेको लगभग यो घरको हिसाबले चाहिँ लगभग 6 लाख जति आउँछ।
हजुर हजुर, छेमा ठेका हो हाम्रो 6 लाखमा।
6 लाखमा ठेक्का हो।
हजुर,
6 लाखमा तपाईँले एक हप्तामै ल्याउनुहुन्छ यो?
नै 24 दिन जति लाग्छ।
ए 24 दिन।
28 दिनको हाम्रो एग्रिमेन्ट हो, 22 देखि 24 दिनमा भ्याउँछ।
ए
कति कामदार हुनुहुन्छ, कसरी काम हुन्छ नि यहाँ,
अहिले यहाँ 18 जना छन् सर।
कसरी काम हुन्छ यहाँ?
काम भइरहेछ हाम्रो बिहान 7 बजेदेखि साँझको 7-8 बजेसम्म।
दिनमा कति उठाउनु भन्छ अहिले?
एक दिनमा त 1.5 फिट उठ्छ सर। जस्तै अब आज 1.5 फिट उठ्यो, भोलि फेरि त्यसको वाल लगाउने हो, फेरि पर्सि 1.5 फिट उठ्यो, फेरि नि पर्सि वाल लगाउने हो।
यो तलपट्टि अलिकति वाल यो पहिले यो उठाएर लगाएको वाल हो?
यो उठाएर लगाएको सर।
ए, यो पनि तल थियो पहिला यो?
पहिला त एकदम पुरै यहाँ हेर्नुहोस् न सर, पुरै यो यहाँ भाग देखिएछ नि, यो पनि यही माटोको तल थियो सर, यति डुबानमा थियो।
ए,
यो भाग पुरै यहाँ यसको तल थियो पुरै। हेर्नुहोस् न यो पुरा यो माथि निकालेको पुरै देखिन्छ त, यति निकालेको हामी।
माटोभन्दा तल थियो त। यो तलको गाह्रो पछि लगाएको गाह्रो हो यो?
हजुर हजुर, यो त उठाउँदै लगाउँदै आइरहेको छौँ सर।
ए, अलिकति उठाउने गाह्रो लगाउने उठाउने हो।
हजुर, 1.5 फिट उठाउने, गाह्रो लगाउने। अब आज यो 5 इन्ची 6 इन्ची बचेछ, अब साँझसम्म भ्याउँछ, अब भोलिबाट गाह्रो लगाउने काम हुन्छ।
जस्तै 5 इन्ची यो उठाएर सकेपछि चाहिँ यसपछि काम चाहिँ के हुन्छ?
अब यसपछि गाह्रो लगाइदिने, तपाईँको जहाँ जहाँ पिलर छ त्यो त पुरै पिलर बनाइदिने, फर्माले पुरा माल भरिदिने अनि जाम गरिदिने, त्यसपछि हाम्रो काम सिद्धियो।
यो पिल्लर चाहिँ पहिला जस्तो बलियो हुन्छ?
पहिलाभन्दा धेरै बलियो हुन्छ सर। पहिला यो 9 बाई 9 को थियो, अहिले हामी 14 को फर्म बनाएर पुरा 14सम्म लाएर यहाँ टेकाइदिन्छौँ।
पहिलाभन्दा बलियो हुन्छ।
पहिला कहाँ 9 थियो, अहिले 14 भइहाल्छ।
तपाईँले यो गर्न लाउनु भएको कति भयो?
हाम्रो धेरै भयो सर, 27-28 वर्ष भयो, यहाँ नेपालमा 7 वर्ष भयो।
नेपालमा 7 वर्ष भयो, तर तपाईँले नेपालभन्दा बाहिर चाहिँ 27-28 वर्ष भयो।
पहिला हामी इन्डिया गरिरहेको थियौँ सर।
यो 27-28 वर्षको यो अवधिमा चाहिँ कहीँ कतै तपाईँले बनाएको घरहरूमा चाहिँ त्यस्तो केही समस्याहरू आएको छ कि छैन?
त्यस्तो केही भएको छैन, 0% हो सर, रिक्स छैन यसमा, छैन सर।
रिक्स छैन।
ग्यारेन्टी लिनुहुन्छ कि के?
हाम्रो 100% ग्यारेन्टी हुन्छ सर। पहिला एग्रिमेन्ट हुन्छ, त्यसपछि हामी काम गर्छौँ। हाम्रो कन्स्ट्रक्सन कम्पनी हो सर।
कहाँ कहाँ काम गर्दै हुनुहुन्छ यसपछि?
अब यसपछि त हाम्रो अहिले काठमाडौँ पनि चलिरहेछ, उता बालाजुमा चलिरहेछ, अनि बाफलमा काम चलिरहेछ, अनि उता हाम्रो झापामा पनि बुधबारे काम चलिरहेछ।
कति छन् तपाईँसँग भनेपछि त कामदारहरू धेरै हुनुहुन्छ होला।
छन् सर, अहिले हाम्रो 176-77 जना छन् सर।
176जना काम गर्ने हुन्छ ठाउँ ठाउँमा।
हजुर हजुर, ठाउँ ठाउँमा छ सर।
यहाँ चाहिँ अहिले कतिजना हुनुहुन्छ?
यहाँ त 22 जना हो। अब एकजना जस्तै हाम्रो स्क्वायर फिट एरिया कति एरिया छ त्यही अनुसार थोरै छ भने थोरै मान्छे लगाउने, धेरै छ भने धेरै लगाउने।
22 जना।
अब काठमाडौँमा हाम्रो एउटामा 32 जना छन्, एउटामा 11-13 जना छन्।
ए,
यस्तै अब जुन जहाँ ठुलो एरिया हुन्छ। अब काठमाडौँमा त बालाजुमा हामी 3500 स्क्वायर फिट हाइट गरिरहेछौँ। त्यो 3500 स्क्वायर फिटको घर छ, त्यहाँ 22 जना छन्।
यो पछाडि सारेको घर अथवा अगाडि सारेको घर अनि त्यसरी उचालेको घरमा भोलि बिहान मैले माथिपट्टि तला थप्छु भन्दा मिल्छ?
एकदम मजाले उहाँ त इन्जिनियर आएर पुरा हेराउनु भयो, इन्जिनियरको रोहबरमा काम गऱ्यौँ हामी, उहीँ घर भेटी हुनुहुन्छ।
ए,
अनि उहाँ पनि 2-3वटा इन्जिनियर ल्याउनु भयो, यसको माथि थप्न पाउँछु कि पाउँदैन उहाँले पनि सोध्नुभयो। उहाँले पनि भन्यो पहिलाभन्दा बेसै राम्रो भयो, पहिलाभन्दा बलियो भयो, जति थप्न मिल्यो।
दुई नै त भयो, दुई लोग का।